टिपिसकेछ।
फेरि यो भाँचेकै दिन त साह्रै मिठो पो हुन्छ त मकै पनि।
मिठो गुरु, गुलियो गुलियो मकै त आम्मामा।
छिमाले रहेछ क्या, हेर्नु त, कोही पाकिसकेको छ यहाँ, कोही भर्खर सुत्ला चेप्दैछ, कोही धान चमरा आउँदैछ।
यो त अनि हामीले त्यसरी नै छरेको नि त, एकैचोटि सकिजान्छ अनि मिलाई मिलाई खानालाई।
हजुर, यहाँदेखि यता चाहिँ सुठुनी रोपौँ है। सुठुनी भन्छन् काहीँ काहीँ, त्यसैलाई सखरखण्ड पनि भन्छन्, अनि काहीँ पश्चिमतिर गन्जी भन्दा रहेछन् सुठुनीलाई।
हाम्रै भाषा बोल्नु न गुरु, सुटुन्ने भनौँ हामी होइन, अब हाम्रोतिर हामीतिर सुटुन्ने भन्छौँ।
अब सुठुनी नै भनौँ। यहाँदेखि यता चाहिँ सुठुनी रोप्नु हुन्न, एकादशीलाई चाहिन्छ,
हजुर हजुर, एकादशीलाई चाहिन्छ अब फुल तार्दालाई अब हरिकीर्तन गर्नु पऱ्यो, सुटुन्ने नै चाहियो।
फुल तार्दालाई पनि चाहियो। अब हो नि,
रोपौँ गुरु, त्यहाँबाट उँभो सुटुन्ने पुर्नु हजुरले, म झार फाँड्छु अनि झारपात गर्दै मैले त्यो गुरुलाई भाँचिदिएको है त्यो मकै चाहिँ यता यता फ्याँक हो, त्यतातिर राख्नुहोस् गोरु मकै।
हस्, झारपात गरी गर्नु पर्यो। यो मकैभरि पोलेर खानुपर्छ।
लु मकै त ठुल्ठुलो घोगा छ नि,
कोही चाहिँ भर्खर छ, कोही खाने बेला भइसकेको छ। जे होस् भदौसम्म पुग्ने छ।
पुग्छ मिलाएर
असारदेखि खाएको यो हिजो आज खान मिल्ने, यो एक हप्ता पछिलाई, यो 15 दिन पछिलाई, यो चाहिँ एक महिना पछिलाई।
यो भुटेर खाने।
हजुर, त्यो चाहिँ भुटेर खाने, अलिक सुकिगएको।
ए ए मकै त खतरा फलाएको छ नि गुरु। ए हेर्नु, छान्नी छान्नी भाँच्नुहोस् है गुरु।
अब यत्तिको मकै चाहिँ भुटेर खानलाई यो,
हजुरले कस्तो लाने त्यस्तै भाँच्नु
यत्तिको भुटेर खाने, त्यसपछि यत्तिको यो पोलेर खाने, यो पोलेर खाने, अनि यसलाई चाहिँ उसिनेर खाने। यो अलिक कलिलो छ, यसलाई यो पोलेर खाने, पोलिहाल्नुपर्छ।
हो त, पोलेर खानु।
ए आगो फुक्दै गर है।
आगो कमलाले फुक्छिन्,
ए रोपार आइसक्यो, यहाँ खन्न पर्यो।
रोपारले थिचेर मार्ला नै गुरु।
होइन, यो ठुलो कान्छा त मेलो पो काट्दो रहेछ त, उहाँ पुर्याइसक्यो खनेर। यो मेलो काट्नेसँग काम गर्दा त अलिक अप्ठ्यारो पो हुन्छ र।
कम्ता रिस उठ्छ मेलो काटेपछि फेरि।
उसको चाहिँ फेरि फोटो पनि नखिच्नु अरे होइन, कस्तो भागेको खै ठुलो कान्छा।
धेरै खनेको भए पो खोज्नु मान्थ्यो त, ठग्दा रहेछन् अनि मानेनन्।
बाफ्रे, मलाई त अघि ठुलो कान्छाले यो भिडियो मात्रै बनाउन आएको भनेको थियो होला, अहिले सघाएको देख्दा त मक्ख छ ठुलो कान्छा पनि।
यता सखरखण्ड हिजो रोपेको, हाम्रो गुरुले ड्याङ बनाएको पुरेको।
हजुर हो, हिजो रोपेको यो।
हिजो रोपेको यो गुरुले यस्तो खतरा ड्याङ पुर्नु हुँदो रहेछ। अनि हाम्रो कमलाले चाहिँ रोपेको।
अब यो झारपात,
म चाहिँ लहरा काट्ने।
यो झारपातलाई यहाँ पुरेर,
गुरु यो मकै भाँच्नु, भरे हजुरले लानु सजिलो हुन्छ, यो मकै भाँच्नु।
ए हो
यो हो त्यो, हो त्यो ठुलो घोगा हो त्यसरी। पर कुलोमा राख्नुपर्छ। काम गरेपछि त मकै दिनु पऱ्यो नि गुरुलाई। आयो आयो मर्छु कि क्या हो। मकै चाहिँ थरी थरीको भयो क्या गुरु नि।
हजुर, यो खाइहाल,
यो पानी नपरेर नपलाएर हो के।
ठिकै भयो त। अस्ति हप्ता 10 दिन अघिदेखि खाएको, हिजो आज खानालाई पनि भयो, हप्ता दिन पछिलाई पनि छ, फेरि महिना दिन पछिलाई पनि छ।
यतै पो रोप्नु क्या र यो त
यो कोही
हप्ता दिन होइन, असारको पहिलो हप्तादेखि खाएको।
खाएको, यो 15 दिन पछिलाई, अनि यो हप्ता दिन पछिलाई यहाँ, त्यसपछि यो एक महिना पछिलाई भदौसम्म खाइन्छ।
रोड खानु सखरको सुटुनीलाई चाहिँ रोडमा पनि रोप्नु पऱ्यो।
अहिले पर्खि, यसलाई चाहिँ छाट्नुपर्छ, नत्र यहाँ सक्खरखण्ड रोप्ने ठाउँै नहुने भयो।
छाट्नु छाट्नु गुरु अहिले।
छाट्नुपर्छ।
धेरै झ्यासमा सखरखण्ड ठुल्ठुलो फल्छ, अनि पछि खानुपर्छ।
हो त्यतातिर
बाक्लो बाक्लोलाई चाहिँ निकालिदिनु पर्यो।
हो बाक्लो बाक्लोलाई। यो सुकेको मकै पनि भात दिनुभयो हुन्छ गुरु। हो त्यतातिर मकै छ नि सुकेको, भुटेर खानुपर्छ नि, सरियाएर राख्नुपर्छ, थाङ्रा हाल्नुपर्छ।
हो मेरो बादलमा एक कोठा थाङ्रा हुन्थ्यो, यहाँ पनि 2-3 जुत्ता त हुने भयो।
हुन्छ हुन्छ, बादलको भन्दा कम छैन मकै यहाँ के यत्रो घोगा छ।
बादलमा नाक टाँस्दा अनि रक्षाबन्धन बाँड्न जाँदा सबै मकै त दिने हो नि यस्तै।
उहाँ पैसा त भए पो दिनु बादलमा।
अनि लगो, अनि यसरी गरेर यसरी सर्याउने, अनि यसो
चामल दिउँ भने पातल बेसीकै को खाइसकोस् अनि पैसा हुँदैन त्यो, त्यही मकै।
कोसाएको, अनि यसो गरेँ, अनि त्यसपछि जुत्ता बनाउने। यो जुत्ता बनाउने तरिका चाहिँ यस्तो हो नि,
त्यो गुरुलाई साह्रै सुहाउँदो रहेछ हौ काम गर्दा चाहिँ।
होइन सबै सुहाउनु पर्यो नि।
हो
यसो गरेर यसो गर,
त्यो दुई जुत्ता दुई घोगाको मकै त भिरमा चढाउने हो नि गुरु।
यो भिरैमा पठाउने होइन, यो चाहिँ चढाएर अनि मात्रै खानुपर्छ।
अँ हामीलाई चढाउनु 4 घोगाको 6 घोगाको बनाउनु। कतिवटा जानकार छ त भयो के को चार बाउसे ठिक्क मिलेको छ।